डिरेक्टर हो र भने जस्तो लाग्छ। उसले यसरी काम निकाल्छ कि त्यो थाहा नै हुँदैन, काम निकालिसक्छ। ल अलौकिक हुँदा भयङ्कर हो भनिदिन्छ।
म जिन्दगीमा हारेर फर्के पनि जितेर फर्के पनि उसको पुच्छर त्यति नै हल्लिन्छ जति पहिला हल्लिन्थ्यो। म संसारै जितेर फर्कौँ, उसले मलाई त्यति नै माया गर्छ। मामा घरको हजुरबा जो शिवबहादुर पाण्डे हुनुहुन्थ्यो, मेरो फिल्मको प्रिमियरभन्दा केही महिना अगाडि उहाँलाई कोरोनाले बित्नुभयो। अनि मलाई त्यो सधैँ रिग्रेट रहन्छ, एकचोटि चाहिँ मैले गरेको काम हेरिदिएको भए। मलाई कलाकार कसैले बनाइदिने मान्छे चाहिँ भगवान् हो भने जस्तो लाग्थ्यो।
मसँग हिँड्दाखेरि चाहिँ सिनेमा पाइन्छ भन्ने लोभले पनि धेरै सम्बन्धहरू बने, जुन सम्बन्ध चाहिँ पछि त्यो जब मैले सिनेमा छोडेँ, जब बलिला बेला पछि लाग्यो, निभेपछि सबै लाग्यो। तर यो समय चाहिँ मेरो हो, मैले काम गर्ने समय आयो जस्तो लाग्छ।
बेस्ट नै भनेपछि दया र मिरुनाको ठाउँमा अब विजय र मिरुना भन्न पाइयो। पारिश्रमिक त परको कुरा भयो। हामी महिला कलाकार फिल्ममा चयन हुन पनि पुरुष कलाकारको टाइमिङ अनुसार हामी मिल्न पर्यो, नभए हामी त्यति पनि सिलेक्ट हुन्नौँ भन्ने खालको कुरा तपाईँहरूको प्रेस मिटमा केकेजीले गर्नुभएको थियो। तपाईँहरूको फिल्ममा यो भयो भएन र आगामी मनिषजीले बनाउने अन्य फिल्ममा महिला पात्रहरूलाई कतिको प्राथमिकता दिइनेछ?
100 करोड शाहरुख खानले 200 करोड लिँदाखेरि दीपिका पादुकोणले 20 करोडै लिन्छ, अहिले पनि 25 करोडभन्दा माथि गएकी छैन।
मनिष सर त काममा यति व्यस्त हुनुहुन्छ अरे कि घरमा आमालाई भेट्ने नि फुर्सद छैन अरे।
अरूभन्दा पृथक छु होला आमा, जिन्दगीमा केही गरेँ अनि गरिनँ पनि होला, तर छोरा त हजुरकै हो। म जन्मिएर हजुरलाई अलिकति बाँच्न गाह्रो भएको छ, आफ्नो सपनालाई थोरै थाती राखेर बाँचिरहनु भएको छ। एउटा प्रश्न सोध्नु छ आमा, हजुरलाई सानो बेलामा के भन्न मन थियो? I love you and I love you more.
देशकै चर्चित कलाकारहरूसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to celeb chat zone. म छु अमिषा रिसाल र यही भदौ 6 गतेबाट फिल्म जनै हराएको मान्छे सम्बन्धका धागाहरू त्यसैभरि प्रदर्शन आउँदैछ र यसै फिल्मका मुख्य दुई व्यक्ति आज हामी माझमा हुनुहुन्छ र दुवैजना व्यक्तिहरूलाई हामी विशेष विशेष स्वागत गर्न चाहन्छौँ। मनिष सर सँगसँगै सुशाङ्क सर, दुवैजनालाई स्वागत छ।
नमस्ते, स्वागत छ हजुरलाई यो इन्टरभ्यूमा।
यहाँहरूलाई पनि स्वागत छ।
मेरो लिन आँट्नुभयो। मलाई सर डर लाग्छ क्या, धेरै प्रश्न गर्ने व्यक्ति होइन।
आज अब तपाईँले प्रश्न गर्नु, उहाँले एन्सर दिनुहुन्छ।
ओके, अब विशेष गरी सुशाङ्क सर र उहाँलाई नै कलाकार पनि हो यो फिल्मको भन्न मन थियो, तर उहाँ चाहिँ यो फिल्ममा खेल्नु भएन। धेरैको प्रश्न छ, प्रेमगीत 3मा त्यस्तो राम्रो छाप छोडेको मान्छे यसमा पनि हेर्न चाहनु भएको थियो तपाईँलाई, अभिनय किन गर्नु भएन?
अभिनय किन गरिनँ भने यो कथा यति मिठो, यति भावनात्मक छन्, अनि मेरो आमालाई चाहिँ मैले जिन्दगीमा एउटा गिफ्ट दिन मन थियो। अनि यो फिल्मको मेन स्लोगन छ, आमा म कमाएर गाउँ नफर्किँदासम्म बुढो नहुनु है भनेर त्यो कुरा भन्न मन थियो। अनि सुशाङ्क सर जस्तो प्रतिभावान कलाकार, नेसनल अवार्ड विनर पनि हुनुहुन्छ, विजय सर जस्तो सबैजनाको कलाकृति मैले क्यामेरा पछाडि बसेर हेर्न पाएँ भने धेरै कुरा सिक्छु भन्ने लागेर चाहिँ म अहिले क्यामेरा पछाडि छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ कि मैसँग खेले भए हुन्थ्यो भन्ने छ कि पछाडि बसेर कमान्ड गरे कि ठिक छ उहाँ?
होइन, मैले त होइन, ऊ त एज ए मैले उसको प्रेम गीत हेरेको छैन। एज एन ऊ एक्टर हो भन्ने मलाई थाहा छ, तर उसको मैले एक्टिङको बारेमा केही पनि मैले भिजुअली केही पनि देखेको छैन।
गजबको छ नि।
अनि होइन, राम्रै हुन्थ्यो, इन्डस्ट्रीले एउटा राम्रो कलाकार पाउँथ्यो, तर एज अ डिरेक्टर पनि एकदम पर्फेक्ट छ ऊ। उसले चाहिँ एक्टरहरूलाई बुझ्छ मजाले, त्यही अनुसार आफूले उसले प्ले गराउँछ, रमाइलो छ उसको फ्युचर उज्जवल छ उसको।
एज अ डिरेक्टर कतिको स्ट्रिक्ट हुनुहुन्छ मनिषले?
छैन एकदम उसँग ऊ डिरेक्टर हो र भने जस्तो लाग्छ। उसले यसरी काम निकाल्छ कि त्यो थाहा नै हुँदैन, काम निकालिसक्छ। ल अलौकिक हुँदा भयङ्कर हो भनिदिन्छ, यसो हेरेर स्क्रिनमा मोनिटरमा हेरेर दामी भइरहेको हुन्छ।
आफै छक्क
उसको काम गर्ने तरिका एकदम गजब छ उसको। ऊ एक्टर पनि हो नि त, अनि डिरेक्टर एक्टिङ थाहा छ नि त उसलाई, त्यही भएर।
एक्टरको पार्टलाई पनि बुझेर डिरेक्सन गर्नुहुन्छ। ओके, के फरक पाउनुभयो, केमा रमाइलो हुँदो रहेछ तपाईँले चाहिँ?
अब भिन्न मान्छेहरूको सोच भिन्न हुन्छ होला, तर एक्टिङ चाहिँ एउटा मात्रै पाटो सम्हाल्दाखेरि हुन्छ, किनभने उहाँले जीवन बुझेर त्यो क्यारेक्टराइजेसन गरेर त्यो गर्दा हुन्छ भने एउटा एज अ डिरेक्टर चाहिँ तपाईँले एज अ होल फिल्म नै हेर्नुपर्ने, त्यो फिल्मको अभिभावकै बनेर काम गर्नुपर्ने, अनि एउटा सपनालाई रियालिटीमा ल्याउँदासम्मको त्यो प्रक्रिया चाहिँ म गजब महसुस गरिरहेको छु अहिले, मजा आइरहेको छ, गजब।
रमाइलो भइरहेछ। अब चाहिँ के छ त प्लानिङ? अब दुइटै एकैचोटि ह्यान्डल पनि गर्न सक्छु गर्छु पनि भन्ने छ कि कुनै एउटामा मात्र, अनि त्यो एउटा पनि यही
एउटा मेरो
एज एन एक्टर त होइन हो र होइन, ऊ एज एन एक्टर अब आउँदैन हो, ऊ
समाउँछु भन्ने रियली
अब एउटा ठुलो सपना छ, म यो प्रोग्रामबाट भनिदिन्छु, त्यो सपना चाहिँ भदौ 6 गते हाम्रो फिल्म रिलिज हुन्छ, त्यो फिल्म चाहिँ हिट होस् भन्ने सपना।
अब सायद डिरेक्सनैतिर जान्छ। त्यसपछि तय गर्छ आगामी दिन के गर्ने भनेर।
होइन? अब उहाँले भन्नुभयो अब एज एन एक्टर नआउने भनेपछि के सन्यास लिँदैछन् मनिषले अब
होइन होइन होइन,
सन्यास त गरे, धेरै गरे भए पो सन्यास
अभिनयबाट भन्न पाइयो?
सन्यास हुन्थ्यो।
पहिला धेरै गर भन्नु।
म्युजिक भिडियो पनि आइरहेको हुन्थ्यो नि त।
ऊ त उसमै थियो नि त, ऊ ट्रायलमै थियो, तर ट्रायल गर्दा गर्दै उसलाई के चित्त बुझेन अनि ऊ डिरेक्सनतिर आएको हो नि त।
हजुर।
ल के चित्त बुझेन र डिरेक्सनमा जानुभयो अनि एक्टिङमा अब साँच्चै नफर्किने हो त?
होइन, त्यो चाहिँ कस्तो हो भने मलाई आफूले आफूलाई एक्टिङ गरेको हेर्दा आफै हाँसो लाग्यो होइन। त्यसपछि म चाहिँ अलिकति क्यामेरा पछाडि बस्नुपर्छ कि भन्ने लागेर चाहिँ म अहिले डिरेक्सनमा छु।
ओके, अब तपाईँले त एक्टिङ हेर्नु भएको रहेनछ, कतिको मन छ त उहाँको अब यति राम्रो
होइन, अभिनय हेर्न त मन छ मलाई, ऊ राम्रो एक्टर पनि होला सायद होइन, मैले देखेको त छैन उसलाई, किनकि उसले एक्टिङै पढायो अस्करबाट, त्यही भएर हेर्न पनि मन छ। तर मलाई चाहिँ स्पेसली किनकि उसले मलाई अलि माया पनि गर्छ, अनि मलाई चाहिँ ऊ डिरेक्टरै होस्, आगामी दिनमा राम्रो सुपरहिट डिरेक्टर होस्, मलाई पनि हिट फिल्महरू दिइरहेको होस् भन्ने मेरो कामना छ एज एन एक्टर भन्दा नि। एक्टर आउँदा नि केही फरक परेन, उसको आफ्नो पाटो, सबको आफ्नो अलग अलग होइन, त्यस्तो हुँदैन, सबको आफ्नो अलग अलग,
कम्पिटिटर आउँछ भन्ने हो।
हो हो।
मै हुँ ऊ हो, मेरो चिज उसले कहिले पनि लान सक्दैन, त्यस्तो लाग्छ मलाई। कम्पिटिटर हुँदैनन् एक्टरको नर्मली,
सो आफू आफू नै हो होइन, तर त्यो मैले
कम्पिटिसन आफैसँग हो कि आज मैले के गरिरहेको छु अनि अर्कोचोटि बेटर नेक्स्ट टाइम चाहिँ मैले अझै बेस्ट के गर्न सक्छु भनेर त्यो अघिल्लो चिजलाई जज गरेर अगाडि बढ्ने हो।
भोलि मैले के गरेँ त
भनेपछि कम्पिटिसन आफैसँग हो कि कसैसँग कम्पिटिसन, उसको आफ्नो एउटा ठाउँ हुन्छ, मेरो आफ्नो ठाउँ हुन्छ।
आफैसँग जस्तो कि आफू आफू भइन्छ होइन, त्यो आफूलाई एकछिन बिर्स्यौँ अनि यो हाम्रो जनै हराएको मान्छेको पात्रमा जाउँ न, तपाईँको कस्तो पात्र छ, कसरी आउँदै हुनुहुन्छ, रुवाउँदै हुनुहुन्छ कि दर्शकलाई हँसाउँदै हुनुहुन्छ कि?
मेरो त हेर्नुहोस् अब 9-10 वर्षपछि कमब्याक हाम्रो मनिष भाइलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उसले मलाई यो रोलको लागि चाहिँ अफर गर्यो। म युएसमा बस्थेँ, म युएसबाट आउने बित्तिकै सिनेमा गर्छु भनेर आएको थिएँ। अनि भुटान भन्ने हाम्रो फिल्ममा प्रड्युसर पनि थिएँ त्यतिखेर, त्यो प्रमोसनमा चलिरहेको थिएँ। उसले अफर गर्यो मलाई एउटा क्यारेक्टर, यसो हेरेको रमाइलो लाग्यो मलाई त्यो, अनि हुन्छ म गर्छु भने। अनि त्यो चाहिँ अब हाम्रो मेरो सिनेमाभित्रको पात्र चाहिँ एकजना जीवन भन्ने पात्र हो, जसले चाहिँ जुन धागो छ नि, सम्बन्धका धागो भनेर जुन स्लोगन छ नि हाम्रो, हो त्यो धागो चाहिँ लाई चुटिन नदिनलाई चाहिँ उसले एउटा भूमिका निर्वाह गर्छ उसको त्यो चाहिँ हाम्रो सीतारामको जीवनमा। अनि त्यो धागोलाई बलियो बनाउने एउटा पात्र मध्येको एउटा पात्र हो जीवन भन्ने पात्र, जसले चाहिँ आफ्नो भोगाइहरू, जिन्दगीका भोगाइहरू सबै भोगिसकेको छ र आफ्नो साथीलाई पनि त पनि मेरो जस्तो नभोग, त पनि विदेश नजा भनेर उसले कन्भिन्स गर्छ।
ओके, जस्तो कि अब तपाईँ विदेश गएकै कारणले नै कमब्याक हुन नसकेको हो कि अफरै नआएर हो कि यति लामो समयको ग्याप रह्यो नि त तपाईँको?
होइन यस्तो हो, बिचमा 9-10 वर्ष ग्याप भयो मेरो। अनि बिचमा अब त्यही हो, युएस गइयो, अब त्यहाँ विभिन्न किसिमका उतार चढावहरू हुन्छन् जीवनमा। अब त्यो आज आज भोलि भोलि जानी जानी भन्दा भन्दै भन्दा भन्दै त्यो फसायो। त्यो चाहिँ सुनको चाहिँ पिजडा भन्छ क्या, के अरे गोल्डन केज भन्छ अमेरिकालाई। अनि त्यहाँ निस्किनलाई डेरिङै गर्नुपर्छ। मैले चाहिँ अहिले डेरिङै गरेर निस्केँ। अब चाहिँ म सिनेमा गर्छु, अब मलाई भयो, अब म जेका लागि गएको थिएँ त्यो अब मेरो लागि चाहिँ अब
It means अब तपाईँ फर्किनेवाला हुनुहुन्न,
होइन फर्किने मिन्स 10-15 दिनको लागि जाने अलग कुरा हो, तर म पर्मानेन्ट पहिला जस्तो 5 वर्ष 6 वर्ष अब त्यस्तो हुन्न। अब किनकि मेरो भदौपछि पनि सिनेमा छ, दसैँपछि पनि एउटा दुईवटा सिनेमा साइन गरेको छु।
नेपालमै सेटल।
अब मनिष सरले पनि फेरि गर्दै हुनुहुन्छ, अनि मनिष सरको सिनेमामा फेरि
खुलाउन मिल्छ सर, कुन कुन फिल्मबाट फेरि आउँदै हुनुहुन्छ?
अनि एउटा चाहिँ के अरे कर्णाली के इङ्ग्लिस नाम चाहिँ बिर्सेँ मैले, कर्णाली इन्द्रेणी कर्णाली के समथिङ छ हाम्रो निरञ्जन भाइको अस्करको। अनि त्यसपछि एउटा हाम्रै विनोद सरको छ, विनोद पौडेल सरको, त्यो चाहिँ दसैँपछि।
सम्बन्धका धागाहरू भनिएको छ नि, जिन्दगीमा सम्बन्ध हुँदैन थियो भने जिन्दगी कस्तो हुन्थ्यो होला मनिष सर? सम्बन्ध बिनाको जिन्दगी इमेजिन गरौँ न।
जिन्दगी निरस हुन्थ्यो। अनि कहिले कहिले यसो कल्पना गरौँ न, कतै जङ्गलमा एक्लै बसिरहेको, जहाँ मैले चिन्ने मैले बुझेका कोही पनि मान्छे नहुँदा म कति एक्लिन्थ्यो होला। अनि कहिले कहिले यसो घर फर्किँदा, यसो थाकेर फर्किँदाखेरि आमाको अनुहार मात्रै हेर्दाखेरि आनन्द लाग्छ नि। जस्तो कि मेरो घरमा एउटा पेट छ क्या, उसको नाम डेजी हो। म जिन्दगीमा हारेर फर्के पनि जितेर फर्के पनि उसको पुच्छर त्यति नै हल्लिन्छ जति पहिला हल्लिन्थ्यो। म संसारै जितेर फर्कौँ उसले मलाई त्यति नै माया गर्छ, मैले हारेर फर्कौँ उसले मलाई त्यति नै माया गर्छ। अनि त्यो सम्बन्धको महत्त्व उसले मलाई बुझाउँछ। अनि बाबाको पसिना जसले गर्दाखेरि आज म उभिएर हजुरसँग बोलिरहेको छु, यदि बाबासँगको सम्बन्ध हुन्थेन भने म कहाँ हुन्थ्यो होला भने जस्तो लाग्छ। अनि अहिले हाम्रो जनै हराएको मान्छेको हिमाल न्यौपाने सर जसले मलाई बिलिभ गरिदिनु भयो, विमल न्यौपाने सर जसले यति धेरै लगानी गरिदिनु भएको छ, कमल न्यौपाने, हामी सबै एउटा टिम बनेको छ, एउटा सम्बन्ध गाँसिएको छ। त्यो सम्बन्धले चाहिँ हामीले सम्बन्धको धागो बनाएका छौँ। अनि तपाईँले गर्नुभएको प्रश्न, सम्बन्ध बिना कसरी हेरिन्थ्यो होला, सायद बाँचिँदैन थियो होला।
ओके, यस्तो कुनै सम्बन्ध छ जुन सम्बन्ध तपाईँले गुमाइसक्नु भएको छ अनि त्यो कुराको रिग्रेट छ अनि फेरि ब्याक चाहने, त्यस्तो कुनै सम्बन्ध छ तपाईँको जिन्दगीमा?
मेरो मामा घरको हजुरबा जो शिवबहादुर पाण्डे हुनुहुन्थ्यो, उहाँलाई जिन्दगीमा मेरो फिल्मको प्रिमियर हेराउनु मन थियो। मेरो फिल्मको प्रिमियरभन्दा केही महिना अगाडि उहाँलाई कोरोनाले बित्नुभयो।
अनि मलाई त्यो सधैँ रिग्रेट रहन्छ, एकचोटि चाहिँ मैले गरेको काम हेरिदिएको भए हजारौँको भिडमा म भन्न सक्थेँ हजुरबा मैले पनि त केही गरेँ भनेर। अनि त्यो चाहिँ त्यो सम्बन्धलाई चाहिँ उहाँले चाहिँ मलाई शिशिर बसन्तको कथा भनेर हुर्काउनु भयो। अनि त्यो कथा म धेरै मान्छेलाई फैलाउन चाहन्छु, म पनि कथावाचक बन्न चाहन्छु भनेर मैले भनेको थिएँ। सायद उहाँ नदेखिकन बित्नुभयो अनि नरमाइलो लाग्छ त्यो सम्बन्ध नचुटेको भए, उहाँ नजिकै भइदिएको भए भनेर।
कसरी सम्झिनुहुन्छ आज कहीँ कतैबाट?
फिल्महरूमा देखाउँछ नि आकाशमा बसेर हजुरबाले हेरिरह, जनाइरहेको मान्छे चाहिँ हेरिदिनु हजुरबा, मैले तपाईँको लागि, आमाको लागि, फुपूको लागि केही भन्ने कोसिस गरेका छौँ हामीले, तपाईँले हेर्नुभयो भने खुसी हुनुहुन्छ होला भन्न चाहन्छु।
It means हजुरबा आमालाई डेडिकेट विशेष गरी
हो, विशेष गरी किनकि मम्मीले त हेर्नुहुन्छ, बाबाले पनि हेर्नुहुन्छ, जो हुनुहुन्न उहाँको चाहिँ अलिक बढी याद आउँदो रहेछ, त्यही नै हो।
किन भन्न चाहनुहुन्छ?
हजुर,
सम्बन्धकै कुरा गर्दा इन्डस्ट्रीमा कोसँग चाहिँ अब नायक नायिकाकै कुरा गरौँ, तपाईँ एकदम क्लोज हुनुहुन्छ, कोसँगको सम्बन्ध चाहिँ एकदम प्रगाढ छ मनिषको?
फर्स्टमा मैले एकदम बिर्सिनै नहुने नाम भनेको चाहिँ सन्तोष सेन सर पनि हुनुहुन्छ, अनि हाम्रो विनोद पौडेल सर जसले मलाई सिकाएर यहाँसम्म ल्याउनु भयो, अहिले आएर जोडिएको विजय बराल सर, शशाङ्क मैनाली दादा होइन, सबैजना जसले मलाई पत्याइदिनु भयो, जसले पेपर क्लिपलाई पत्याइदिनु भयो, अनि यहाँसम्म हामी छौँ। अनि कस्तो हुँदो रहेछ भने एक जमानामा चाहिँ मलाई कलाकार कसैले बनाइदिने मान्छे चाहिँ भगवान् हो भने जस्तो लाग्थ्यो, किन मलाई जसरी हुन्छ कथा भन्नु थियो अनि मलाई कलाकार बन्नु थियो, अनि सबैको आँखामा चाहिँ पलक पुलक हेर्थेँ, कुनै कसैले मलाई लिँदेला कि, कसैले मलाई यसो तथास्तु भनिदेला कि भनेर कसैले लिँदैन थिए। अनि त्यही बेलामा चाहिँ मैले सन्तोष सेन भेटाएँ। मैले जिन्दगीको पहिलो फिल्म साइन गरेको विनोद पौडेल सरसँग, जसले मलाई पत्याइदिएर यसरी टक्क साइन गरेँ। त्यो दिन म रोएको थिएँ कि मलाई पनि कसैले पत्याइदिएर फिल्म लिनुभयो भनेर। अनि म त्यसरी सम्झिन चाहन्छु, इन्डस्ट्रीले धेरै कुरा दिनुभएको छ, यो अझै फलोस् फुलोस्, अनि अब जनै हराएको मान्छेबाट अझै इन्डस्ट्रीलाई प्रगाढ रूपले माया दर्शाउँदै लाखौँ करोडौँ जनताको माझमा हामी जान चाहन्छौँ। त्यही।
ओके, सुशाङ्क शर्मा पनि जाउँ होइन, 10 वर्ष अगाडिको कुन सम्बन्ध एकदम प्रगाढ थियो इन्डस्ट्रीकै र अहिले आएर कोसँग चाहिँ एकदम प्रगाढ भएको छ तपाईँको सम्बन्ध?
होइन, अब धेरै सम्बन्धहरू छन् जो भन्नु मिल्दैन होइन, उहाँहरू राम्रै एक्टर हुनुहुन्छ अहिले। थियो कुनै समयमा राम्रै सम्बन्ध थियो, जुन बेला अलिअलि मेरो मिडियामा चाहिँ अलिकति नाम हुँदाखेरि साँघुरो पछि एक प्रकारले सिनेमाहरू पनि त्यतिखेर धेरै आएको थियो मलाई होइन, मैले धेरै सिनेमाहरू छोडेर गएको। त्यो बेला चाहिँ कसैलाई मसँग हिँड्दाखेरि चाहिँ सिनेमा पाइन्छ भन्ने लोभले पनि धेरै सम्बन्धहरू बने, जुन सम्बन्ध चाहिँ पछि त्यो जब मैले सिनेमा छोडेँ, जब बलिला बेला पछि लाग्यो, निभेपछि सबै लाग्यो। तर मलाई उहाँहरूसँग चाहिँ कुनै किसिमको चाहिँ कम्प्लेन पनि छैन, कुनै किसिमको गुनासो पनि छैन होइन। त्यो समय हो, सायद म भए पनि त्यो ठाउँमा त्यही गर्थेँ होला। अनि छैन छैन
रिग्रेट छ म किन विदेश गएछु, त्यति राम्रो काम गर्दा गर्दै म किन विदेश गएछु भन्ने कुरामा चाहिँ?
होइन, अलिअलि थोरै पर्सेन्टेजको आधारमा चाहिँ एकदम कम न्यून छ रिग्रेट मलाई, किनकि जहिले पनि एक्टर प्रायः चाहिँ 40 पछि बल्ल एक्टर हुन्छ अरे भन्छन् संसारभरि होइन। बल्ल 40 क्रस भयो, अब चाहिँ बल्ल मेरो टाइम आयो होइन।
लेट्स अब चाहिँ
अब संसारभरि हेर्दा त्यस्तै छ नि त होइन, इभन इन्डियामा, बलिउडमा, हलिउडमा सबैतिर त्यही छ। त्यही भएर अब चाहिँ बल्ल मेरो अब यो समय चाहिँ मेरो हो, मैले काम गर्ने समय आयो जस्तो लाग्छ।
फाइनली आयो भन्ने चाहिँ फिल हुन्छ। जस्तो कि अब यो फिल्म किन पनि विशेष छ भन्दाखेरि नाम नै कस्तो मिठो छ अनि सबैलाई जोडेको छ, अनि अर्को चाहिँ योभन्दा अघिल्लो सालको हिट फिल्म दिने दुवैजना अभिनेता र अभिनेत्री नै यसमा हुनुहुन्छ। के के अधिकारी बोक्सीको घरबाट एकदम हिट फिल्म दिनुभयो, पूर्णबहादुरको सारङ्गी त ऐतिहासिक नै भनिदियो होइन, अहिलेसम्मको सबै रेकर्ड तोडेको अभिनेता हुनुहुन्छ अनि अभिनेत्री पनि दुवैजना हुँदाखेरि अब योभन्दा अघिल्लो सालमै हिट फिल्म दिने अभिनेता र अभिनेत्री एउटै फिल्ममा आएपछि चाहिँ के होला त? यो तरिकाले हेरौँ न के होला त मनिष सर?
केही गजबै होला। एक त उहाँहरूलाई हाम्रो स्क्रिप्ट मन पर्यो, अनि उहाँहरूले चाहिँ आफ्नो यत्रो अमूल्य समय दिनुभयो। सबैजनालाई जोड्दै गर्दा जस्तो कि नेसनल अवार्ड विनर हाम्रो सुशाङ्क मैनाली सर हुनुहुन्छ, अहिले भर्खरै नेसनल अवार्ड विनिङ जित्नुभयो, चारजना नेसनल अवार्ड विनर पनि हुनुहुन्छ।
चारजना नेसनल अवार्डवाला पऱ्यो होइन अहिले
अनि सबैजना जोडिँदाखेरि चाहिँ एउटा राम्रो सम्बन्धको धागोहरू चाहिँ फस्टायो, फुल्यो र एउटा मिठो चलचित्र बन्यो।
जनेर मान्छे
अनि तपाईँले भने जस्तै मान्छेहरूलाई एन्टिसिपेसन होला, कस्तो फिल्म बन्ला, त्यो चर्चित हिट अवार्ड विनिङ कलाकारहरू सबै एकैचोटिमा जोड्दा एक्सपेक्टेसन पनि हाई छ होइन। केही हदसम्म फिल्म मिठो बनेको छ, आत्माको बनेको छ। अनि जसले यो हेरिरहनु भएको छ, के के अधिकारी र विजय बराल सरको चाहिँ भूमिका गजबै छ। अनि हाम्रो मिरुना म्याम, जसको स्वरमा नै आत्मा छ, जसको स्वरले नै मान्छेलाई मन्त्रमुग्ध बनाउँछ, अनि धेरैजना हुनुहुन्छ। हाम्रो गौरव दादा जसले चाहिँ विचित्रको चाहिँ क्यारेक्टर गर्नुभएको छ कि मलाई कहिले कहिले त्यो एडिटिङमा हेर्दा नि म गजबै लाग्छ, कहिले रुन्छु कहिले हाँस्छु होइन गौरव दादाको रोल देख्दाखेरि। अनि एज अ होल मलाई फिल्म हेर्न मजा आइरहेको छ।
मेरो नाम छुट्यायो त।
अघि तपाईँलाई भनिसकेँ।
तपाईँलाई सँगै लिएर आएको छु भन्ने हो, नाम छुटाउने भन्दा पनि जस्तो कि अब के छ भने दया र मिरुनाको इन्डस्ट्रीमा हिट जोडी, ह्याट्रिक जोडी भन्छन् होइन। अनि जुन जुन फिल्ममा दया र मिरुना हुनुहुन्छ त्यसमा चाहिँ भाउजू भाउजू भनेर विजय सर पछि पछि कुदिरहेको सिनहरू मान्छेहरूको मनमा मस्तिष्कमा घुमिरहेको छ क्या। अब त्यो भाउजू भाउजू भनिरहेको सिनहरू, देवर भनिरहेको सिनहरू अब एज अब जोडी नै भएर आउँदै हुनुहुन्छ जस्तो नै छ अहिलेसम्म। जति पनि पोस्टर हेऱ्यो, टिजर हेऱ्यो, त्यो सबै कुराबाट त्यही देखिन्छ। दर्शकहरूले कसरी लिनु होला त अब?
यसमा चाहिँ कसरी म बुझ्छु भने जोस भन्ने चलचित्र थियो एउटा हिन्दी, जहाँ चाहिँ शाहरुख खान र ऐश्वर्या राई दिदी भाइ हुनुहुन्थ्यो, सबले गजबै मन परायो। त्यसपछि आयो देवदास, जसलाई हेर्दाखेरि मान्छेहरूले माया गर्न सिके, उनीहरू कपालको रूपमा आएको थियो। अनि एउटा क्यारेक्टरले, एउटा कलाकारले हरेक चरित्र निभाउनुपर्छ जस्तो लाग्छ। अनि जहाँसम्म लाग्छ उहाँहरूको जोडी हो कि होइन नि त म अहिले भन्न सक्दिनँ, तर उहाँहरूको जोडी अथवा उहाँहरूलाई स्क्रिन प्रेजेन्स र पेयरिङको हिसाबले चाहिँ बेस्ट नै देख्न पाउनुहुनेछ।
बेस्ट नै भनेपछि दया र मिरुनाको ठाउँमा अब विजय र मिरुना भन्न पाइयो।
उहाँहरूको त म आफै कबड्डीको फ्यान हो होइन, कबड्डी चलचित्र म फर्स्ट दिन नै गएर हेर्छु। जारी त मलाई विचित्रै मन परेको चलचित्र हो होइन। यो चलचित्रलाई हामीले कम्पेयर गर्नुभन्दा पनि यसमा भिन्न मिठास छ भन्न चाहन्छु।
ओके सर, अब यत्तिका टाइमपछि आउनु भएको छ होइन, अब अडियन्स त तपाईँसँग रुष्ट पनि हुनुभएको होला, यत्तिको वर्ष किन नआएको भनेर।
त्यसरी
ती रुष्ट अडियन्सलाई कसरी मनाउनुहुन्छ?
अडियन्स त अब अडियन्सले त्यति धेरै त मलाई देख्नु भएन होला सायद होइन। मेरो साँगुरो चाहिँ क्रिटिकली अक्लेम भयो, सिनेमा त्यति धेरै थिएटरमा राम्रोसँग लागेन। पछि टलकजङ भर्सेस टुल्के अलिक मासमा गएको हो, अनि त्यसपछि को आफ्नो जङ्गे अब रुष्ट त हुनुभएको छैन होला। अब फेरि उहाँहरूलाई चाहिँ खुसी बनाउनलाई फेरि म 10 वर्षपछि फर्किँदैछु होइन। अब सिनेमाहरू कन्टिन्युस सिनेमाहरू गर्छु निरन्तर रूपमा। अब यही क्षेत्रमा यही यात्रामा अब सहकार्य गर्दै आफ्नो मनपर्ने साथीहरूसँग मनपर्ने सिनेमाहरू गर्दै जान्छु।
ओके,
कसैलाई रुष्ट हुन दिन्न म।
अब दुईजना आउनु भएको छ, एकअर्कालाई अब कतिसम्म नजिक हुनुहुन्छ, कतिसम्म बुझ्नुहुन्छ, थोरै जानौँ दुईजनाको होइन। मनिष सरलाई चाहिँ होइन, सुशाङ्क सरलाई प्रश्न यो चाहिँ, मनिष सरलाई एकदम होइन रिसले चुर बनाउन पर्यो भने यस्तो के शब्द बोल्नुपर्छ अथवा के काम गरिदिनुपर्छ?
मैले उसलाई खै अब त्यो चाहिँ त्यसको एन्सर चाहिँ मसँग छैन, किन भन्दाखेरि मैले जति देखेँ उसलाई भेटेको मैले 2.5-3 महिना भयो यसरी क्लोजली भेटेको चाहिँ मैले ऊ रिसाएकै देखेको छैन पहिलो त। ऊ हतपत सायद ऊ अब कतै कसैसँग रिसाउँछ कि थाहा छैन, तर मेरो नजरमा मैले अहिलेसम्म उसलाई मैले रिसाएको एग्रेसन एकदम एग्रेसिभ भएको एकदम कुल मान्छे हो, एकदमै कुल हो, एकदम माहौल बिग्रिरहेको छ भने उसले कुल भएर त्यहाँ सबै माहौल मिलाएर टक्क हाँसेर मुसुक हाँसेर भयङ्कर हो भनेर बस्ने मान्छे हो।
सिरियसली
त्यही भएर मैले उसलाई उसको त्यो पाटो मैले देखेकै छैन।
भनेपछि मनिषजी रिसाउने कोसँग हो त मनिषजी तपाईँ
म खासै रिसाउँदिनँ, कहिलेकाहीँ चाहिँ यसो अब घरमा चाहिँ घुर्काउँछु, तर म सकेसम्म कोहीसँग रिसाउँदिनँ, किन जिन्दगी छोटो छ अनि मैले गर्दाखेरि कसैको पनि सक्दो चित्त नदुखोस् भन्ने मेरो चाहिँ धारणा हुन्छ। त्यही नै जस्तै कि अब कहिले कहिले 100जना क्रियोमा कोही रिसाउनुहुन्छ, कोही यताउता हुन्छ, अनि उहाँहरूलाई फकाउनु पऱ्यो, सबैलाई मिलाउनु पऱ्यो एउटा अभिभावक जसरी होइन।
सधैँभरि?
जस्तै कि अब हाम्रो हिमाल न्यौपाने सरले सबलाई कन्ट्रोल गरिरहनु भएको हुन्छ, राम्रो काम गरिरहनु भएको हुन्छ। जस्तै अब विमल न्यौपाने सरले आफ्नै काम गरिरहनु भएको हुन्छ, सबैको ड्युटी हुन्छ होइन। त्यो ड्युटीमा कोही रिसाउने रुष्ट हुने भइराख्दाखेरि सम्हाल्ने ड्युटी चाहिँ मेरो हो जस्तो लाग्छ, त्यही भएर म अलि रिसाउँदिनँ।
ओके, अब जस्तै अब तपाईँलाई पनि प्रश्न होइन, उहाँलाई हँसाउन चाहिँ के भन्नुपर्छ, के गर्नुपर्छ खुसी पार्न?
उहाँलाई अद्भुत अलौकिक भयङ्कर ल हाँसिसक्नु।
किन तपाईँले यो वर्ड केकेजीले पनि भन्दै हुनुहुन्थ्यो होइन?
यो त अहिले नेसनल वर्ड हो, यो त राष्ट्रिय वर्ड हो। अहिले हरेक कलाकारले यो वर्ड नभनिकन गाह्रै छ उहाँहरू।
नेसनल वर्डै भएको छ।
अहिले नेसनल वर्ड भइरहेछ।
नेसनल वर्ड सँगसँगै तपाईँहरूको प्रेस मिटमा केकेजीले जुन गुनासो पोख्नु भएको थियो नि त, जस्तो कि अब पारिश्रमिक त परको कुरा भयो, हामी महिला कलाकार फिल्ममा चयन हुन पनि पुरुष कलाकारको टाइमिङ अनुसार हामी मिल्न पर्यो, नभए हामी त्यति पनि सिलेक्ट हुन्नौँ भन्ने खालको कुरा तपाईँहरूको प्रेस मिटमा केकेजीले गर्नुभएको थियो, जुन धेरै दर्शकहरूको चासोको विषयमा पनि रह्यो। तपाईँहरूको फिल्ममा यो भयो भएन र आगामी मनिषजीले बनाउने अन्य फिल्ममा महिला पात्रहरूलाई कतिको प्राथमिकता दिइनेछ अथवा पुरुष पात्रकै टाइम अनुसारलाई महिला पात्रलाई मिलाइनेछ कि के हुनेछ मनिष सर?
यो यसलाई जोड्दाखेरि चाहिँ म कसरी जोड्छु भने मेरो जिन्दगीमा दिदी हुनुहुन्न, अनि मैले यो फिल्म मार्फत केकी दिदीलाई दिदी पाएँ, अनि यो अस्ति केकी दिदीले लगाइदिनु भयो कि यो रक्षाबन्धन जस्तो होइन।
अनि मेन चाहिँ त्यो टपिकमा आउनु पर्दाखेरि चाहिँ कस्तो होला भने दिदीले भनेको कुरा राइट होला उहाँहरूको रेस्पेक्टिभ फिल्ममा, त्यो फिल्महरूमा होइन। अनि म चाहिँ के चाहन्छु भने जबसम्म महिला सशक्त हुँदैनन्, जबसम्म महिलाको कथा आउँदैन, जबसम्म मेरो आमाकै कथा आउँदैन भने चलचित्र म किन हेरौँ, जबसम्म मेरो बहिनीको कथा आउँदैन, मेरो बहिनीले भएको सुख अनि दुःख आउँदैन, जबसम्म मेरो देशको राष्ट्रपति विद्यादेवी भण्डारीको कथा आउँदैन, जबसम्म मेरो देशको पासाङ लामो शेर्पाले हिमाल चढेको कथा आउँदैन, जबसम्म कविता नेपाली म्यामले हिमाल चढेर फर्किँदाखेरि भएको पीडा म सुन्न पाउँदिनँ भने महिलाहरू सशक्त छैनन् भने म कस्तो वर्ल्डमा बस्छु भन्ने कुरा। अनि अर्को चाहिँ डेटको इस्युमा चाहिँ सबैले सबैको डेट म्यानेज गर्दै जानुपर्छ होला। कसैको प्रायोरिटी कसैलाई चाहिँ कम प्रायोरिटी राख्नुभन्दा पनि मैले अरूको त ठेक्का लिन सक्दिनँ, तर मैले गर्ने अरू प्रोजेक्टहरूमा चाहिँ सबैजना कलाकारहरूको राइट टाइमिङ र सबैलाई रेस्पेक्ट गरेर मेरो सेटमा चाहिँ सबैजनालाई रेस्पेक्ट होस् भन्ने मेरो चाहना हो। किनभने हामी फिल्म बनाउँदैछौँ, संसारभरिका मान्छेलाई खुसी बनाउनु छ, अनि मैले मेरै कलाकारलाई दुखी बनाएँ भने त मजा आउँदैन होला भन्ने जस्तो लाग्छ। त्यही भएर चाहिँ सबैको प्रायोरिटी हेरेर सबैको टाइमिङ हेरेर फिल्म बनाउनुपर्छ जस्तो लाग्छ।
ओके, तपाईँलाई के लाग्छ महिला कलाकारहरू पारिश्रमिकमा, अब तपाईँले हलिउडमा पनि हेर्नुभयो होला, इभन बलिउडमा, विशेष गरी बलिउडमा पनि कतिजना एक्ट्रेसहरूले यो कुरा उठाइराख्नु भएको हुन्छ होइन, नेपालमा पनि अब धेरै आर्टिस्टहरू बल्ल बोल्न थाल्नु भएको छ। तपाईँलाई यो समानता कहिले आउला, आउनुपर्छ भन्ने तपाईँलाई पुरुष कलाकारलाई पनि सोधौँ न।
अब यो खास मलाई होइन, पुरुष र महिला त समानै हुनुपर्छ, बहस पनि चलिरहेको संसारभरि होइन। तर यसो हेर्दाखेरि अब अलिकति मेन ओरिएन्टेड टाइपको छ नि त सोसाइटी पनि होइन। लगभग हामीले एक्सेप्ट नगरे पनि त्यस्तै छ, त्यसरी नै हुर्क्यौँ हामी, त्यसरी नै हामीलाई बाबाआमाले हुर्काए अहिलेसम्म त्यसरी नै त्यही नै। अब अहिले आएर अलिकति डिफ्रेन्ट भएको, फरक भएको। अनि चाहिँ अब त्यो पारिश्रमिक कुरा त सायद बलिउडमा पनि 100 करोड शाहरुख खानले 200 करोड लिँदाखेरि दिपिका पादुकोणले 20 करोडै लिन्छ, अहिले पनि 25 करोडभन्दा माथि गएकी छैन। अब सायद सिनेमा चाहिँ पुरुष प्रमुख पात्र या पुरुषलाई अलि प्रधान बनाएर चाहिँ काम गरिने भए भएर सायद त्यो कल्चर भयो कि। अब यसको लागि ठुलो डिबेट त चलिरहेछ। अब मैले एउटा यही होइन, म समानै हुनुपर्छ भन्ने मलाई लाग्छ होइन।
तपाईँ कसको सपोर्टमा समानता नै हुनुपर्छ भन्ने कि
मान्छे चाहिँ अब अहिले एक प्रकारले विजय बरालको, मिरुना मगरको, के के अधिकारीको टाइम हो नि त अहिले, उहाँहरू हिट हुनुहुन्छ एकदम back to back hit film, hit machine जस्तो भइसकेको छ मिरुना मगर त होइन। अनि त्यो हिसाबले त्यो चिजमा चाहिँ अब एज अ म प्रड्युसर भयो भने चाहिँ सायद म मेरो सिनेमामा त्यस्तो लेडिज पात्रहरू हुन्न थियो। अनि मैले सिनेमा गरेँ भने सायद मैले चाहिँ त्यो समानुपातिक गर्ने ट्राई चाहिँ मबाट पहल चाहिँ गर्छु होला। तर अब त्यो बाहिरको त अब मलाई अब त्यो कसरी त्यो भयो, कसरी त्यो सिस्टम बस्यो, कसरी त्यो सिस्टम बस्यो भन्ने त्यो राम्रो चाहिँ होइन।
आफूले गर्छु भन्नु नै ठुलो कुरा हो।
त्यो एकदम त्यो इन्करेजमेन्ट पनि अलिकति हुन्छ नि। 50 लाख रुपियाँ हिरोइन लिँदा 10 लाख रुपियाँ मात्रै म हिरोइन लिएर हुन्छ होइन। कति ठाउँमा मैले सुटिङमा पनि बसमा आएको देख्छु,
ओके, मनिष सर त काममा यति व्यस्त हुनुहुन्छ अरे कि घरमा आमालाई भेट्ने नि फुर्सद छैन अरे।
त्यो राम्रो चाहिँ होइन।
त्यस्तै भनौँ। कहिले कहिले चाहिँ के लाग्छ भने आमाको बारेमा कथा बनाइयो, आमालाई नै समय नदिए जस्तो लागेर झलस्स भएर म फोन र भिडियो कल गर्छु। अनि आमाले भन्नुहुन्छ, मलाई चाहिँ आमालाई एकदम अब त्यो फिल्महरूमा देखे जस्तै I love you भन्न मन लाग्छ। अनि आमाले चाहिँ ए के रिसिन्छस् भन्नुहुन्छ होइन। मलाई साँच्चै माया लाग्छ आमाको, अनि म कसरी व्यक्त गरौँ अब त्यो फिल्महरूमा त शाहरुख खानले, लियोनार्डो डिकाप्रियोले क्या मजाले आमाहरूलाई भनिरहेको हुन्छन् होइन। मलाई भन्न मन लाग्छ तर आमालाई त्यो अलि बुझ्नुहुन्न, त्यही भएर मैले कथाको माध्यमबाट, गीतको माध्यमबाट भनिरहेको हुन्छु। अनि जस अब म घर पनि
आज हाम्रो माध्यमबाट नि भनिदिउँ न त, क्यामेरामा हेरेर आमाले क्यामेरामै, आमा क्यामेरामै हुनुहुन्छ।
आमालाई यस्तो मैले चाहिँ मम्मीलाई के भन्न चाहन्छु भने अरूभन्दा पृथक छु होला आमा, जिन्दगीमा केही गरेँ अनि गरिनँ पनि होला, तर छोरा त हजुरकै हो। म जन्मिएर हजुरलाई अलिकति बाँच्न गाह्रो भएको छ, आफ्नो सपनालाई थोरै थाती राखेर बाँचिरहनु भएको छ। एउटा प्रश्न सोध्नु छ आमा, हजुरलाई सानो बेलामा के भन्न मन थियो? डक्टर, पाइलट, इन्जिनियर, डान्सर? मैले सोध्न पाएको छैन, यहाँबाट सोधिरहेको छु अनि हजुरले मोबाइलको स्क्रिनमा हेरिरहनु भएको छ। अब चाहिँ हजुरको पालो आयो, हजुर गजबसँगले बाँच्नुहोस्, आफूलाई मन परेको कुरा गर्नुहोस्, छोरा कुनै बेला सफल हुन्छ होला। अनि संसारका अनगिन्ती आमाहरूलाई अनगिन्ती छोराहरूले माया गर्छन् होला, तर यो छोराले पनि हजुरलाई गजबै माया गर्छ। Mummy, I love you, I love you and I love you more.
Mummy खुसी हुनुहुन्छ I think.
तपाईँले यो इन्टरभ्यूमा चाहिँ मलाई उपकार गरिदिनु भयो, यो भन्न पाएँ।
So out of content भन्ने केही सेगमेन्ट छन्, केही गेमहरू छन्। यसमा चाहिँ फर्स्टमा चाहिँ हाम्रो गाउँ खाने प्रश्न
हस्
जाउँ है त, तपाईँहरू टिम नै है, यहाँनिर केही कम्पिटिसन गराउँदैन, हामी मिलेरै जान्छौँ।
ए हुन्छ हुन्छ, ल हुन्छ।
हस्,
ओके, आफ्नै घरलाई बोकेर हिँड्छ, पानी पर्दा खुब रमाउँछ, के होला?
कछुवा।
हो, तपाईँ भन्नुहोस् त।
आफ्नै घरलाई बोकेर हिँड्छ, पानी पर्दा खुब रमाउँछ। कछुवा।
हो,
हो।
यो पनि I think, but अझ फ्याक्ट चाहिँ शङ्ख।
ए लगभग मिल्यो।
लगभग यसलाई नि रङ आफ्नै घर उयो चाहिँ
लगभग लगभग मिल्यो। ठिक हो।
हेर्नु।
स्नेल मिल्यो मिल्यो।
ओके, न हिँड्छ न बोल्छ तर सबैलाई गन्तव्यमा पुर्याउँछ, के होला?
गाडी बोल्नु, बस त बोल्छ।
बस बस
एटलिस्ट बस त कुद्छ नि त,
बोल्छ।
इलेक्ट्रिक कार हो बोल,
गन्तव्यमा पुर्याउँछ, it's true, but कुद्छ नि त त्यो त।
इलेक्ट्रिक कार हो त बोल्दैन त्यसले त।
कार पनि त कुद्छ, प्याप प्याप पनि गरेर हुन्छ।
के रहेछ र? सबैलाई गन्तव्य।
के अरे एकचोटि फेरि भन्नु त।
डुङ्गा।
न बोल, डुङ्गा पनि हिँड्छ, न बोल्छ न हिँड्छ तर सबैलाई गन्तव्यमा पुर्याउँछ।
न बोल्छ न हिँड्छ। प्लेन
मृत्यु।
प्लेन त
मृत्यु
न बोल्छ न हिँड्छ, सबलाई अन्त न बोल्छ न हिँड्छ।
गन्तव्यमा कसले पुऱ्याउँछ? यो पास। ल
तपाईँ
पास।
बाटो, गाडी हिँड्न पनि त बाटो चाहियो।
ओहो बाटो।
ओके, अर्कोमा जाउँ है।
गाउँखाने कथा आउँदा
एउटै खुट्टाले टेक्छ, यो कस्तो चमत्कार, घाम र पानी छेक्छ, साथी गर विचार, के होला?
छाता छाता।
छाता।
हो,
एउटै खुट्टै टेक्छ।
Wow, nice. Okay, 30 राजाको बीचमा एउटी रानी, बोल्नमा छिन् निकै ज्ञानी, के होला?
30 राजाको बिचमा एउटी रानी बोल्नमा छन् निकै ज्ञानी।
30 राजा
त्यसमा तलमाथि नै हुनसक्छ कसैको,
महिना बर्थडे
त्यसमा चाहिँ तलमाथि नै हुनसक्छ, दुई तल दुई माथि हुनसक्छ।
एउटै रानी महिना गते बार।
30 राजाको बिचमा एउटी रानी। अनि के अरे सेकेन्ड लाइन भन्नु
एउटै रानी बोल्नमा छिन् साह्रै ज्ञानी,
त, स्ट्राइकर त होइन नि क्यारे,
क्यारिम बोर्डको रानी क्विन।
कहाँ बोल्छ त अनि त्यो त
बोल्नमा छ साह्रै ज्ञानी।
बोल्नै पऱ्यो है। 30जना
यो त अद्भुतै रह्यो है,
अलौकिक।
यो गाह्रै भयो, यो अलौकिक भयो, अलिक गाह्रो भयो।
अलौकिक पनि छ। पास, हात उठाइ।
दाँत भयो, 30 राजा जिब्रो भयो,
ओहो
ए उहाँले भन्न त भन्न,
एउटा रानी, अब बोल्ने पनि उनी नै हुन्,
ओहो ठ्याक्कै थाहा भयो।
त्यो दिमाग कता कता छ, फोकस।
बोल्ने पनि उनी नै छिन् त होइन। अर्कोमा जाउँ है।
गजब ल्याउनु भयो।
ओके, काट्दा रुवाउँछ, छैन मनमा पिर, पत्रै पत्रले बनेको छ उसको शरीर।
प्याज प्याज मिल्यो होइन?
हो,
त्यो प्याज काट्दो आउँछ, सुरुमै आइसक्यो। हस्,
ओके, आफू छ काली नाम भने राति, के हो?
आफू चाहिँ काली नाम भन्ने राति भैँसी
भैँसीको नाम कसरी राति हुन्छ त?
राति। आफू चाहिँ काली नाम भन्ने राति,
अनेक राख्छन्,
नाम चाहिँ राति रे, राति नाइट, आफू चाहिँ काली काली
त्यही रात रात नै होला। आफू चाहिँ काली नाम रातै हो।
रात हो। मिल्यो।
राति नै हो।
ओहो
फाइन, अर्को गेममा हामी लागौँ है त।
दुईवटा मात्रै मिलायो, कतिवटा मिलायो? तिनवटा मिलायो।
मिलाउनु भयो अलमोस्ट, एउटा मात्रै मिलाउनु भएन।
ल गजब अलौकिक अद्भुत सबै भयो।
हेलो, अद्भुत भयङ्कर पनि थियो है।
अद्भुत सबै गर्यो नि, जनाइहरूको मान्छेको टिम हो यार होइन, कसरी।
भयङ्कर थियो,
ए भयङ्कर पनि थियो है।
भयङ्कर।
सो यसमा चाहिँ तपाईँहरू दुवैजनालाई टास्क या एकअर्काको
चित्र बनाउने कस्तो भन्छ,
डस्टर है युज गर्न सक्नुहुन्छ बिचमा।
यो त अद्भुत हुने भयो।
सो अद्भुत अलौकिक, अब के के बनाउनुहुन्छ, कसको हुन्छ अद्भुत, एकअर्काको पिक्चर बनाउने हेर्दै हेर्दै।
के बनाउने रे यसमा, के बनाउने?
म त यति फास्ट बनाइदिन्छु।
ल नदेखाइ बनाउनु है सुरुमा, हामी एकैचोटि रिभिल गर्नेछौँ लास्टमा।
कस्तो बन्ने हो यो?
खोइ डस्टर ल्याउनु,
आफै हाँसिराख्नु भएको छ मनिष सर।
होइन कस्तो बन्ने हो भनेर अद्भुत बन्छ होला।
हजुर है,
त्यो त के बन्ने हो?
राम्रै बनाऊ है अलि है।
होइन अब उस्तै बनाउनु खोज्यो। यो त के भन्यो भन्यो त।
अलौकिक भयो,
अद्भुतभन्दा माथि पनि के होला जस्तो छ भने त्यो पिक्चर हुन्छ जस्तो छ। वाह, दुवैजना फास्ट हुनुहुँदो रहेछ हुन चाहिँ।
गजब बन्ला।
रेडी
केटी केटी भयो क्या यो त।
रेडी हो?
बन्दैछ, अब लगभग सकियो।
मनिष मलाई माफ गर्दै, मैले जानी जानी यो गरेको होइन, तर तिमी जस्तो त छैन होइन, तर पनि म ट्राई my best.
मै जस्तै हो।
यो चाहिँ सुपर हिरो जस्तो भयो।
ल भयो।
फाइन, जाऊ। सुरुमा एकअर्कालाई देखाउनु न क्यामेरामा।
ल हेर्नु,
अद्भुत कलाकार सुशाक मैनाली।
खै
ल हेर्नु, देखाइदिउँ।
देखो
एकअर्कालाई देखाउनु न, हेर्नुभयो?
यो त
अब क्यामेरामा देखाउनु दुवैजनाले।
उता देखाउँ।
चस्मा लाउनुहुन्छ र?
म चस्मा यहाँ छ नि त।
ए
उहाँको चस्मा यहाँ चाहिँ
ओ नाइस,
अलौकिक भए।
ल कसलाई विजेता बनाइदिनु त ल।
अलौकिक अद्भुत। अब त्यो चाहिँ विजेता चाहिँ यस्तो छ क्या हाम्रो, फेरि हाम्रो विजेता चुन्ने चाहिँ होइन, विजेता हामी चुन्दैनौँ, हामी अडियन्स भगवान् हो नि त हाम्रो अडियन्स।
विजेता त मै होला यार, लाई छोड्छौँ।
तपाईँहरूको फिल्ममा नि अडियन्स भगवान्, हाम्रो इन्टरभ्यूमा नि अडियन्स भगवान्।
ए त्यो त मेरो त पुरा सहनसा जस्तो त्यो अमिताभ बच्चनको सहनसा।
कमेन्टमा कसको नाममा धेरै जय जयकार आउँछ
एउटाले कमेन्ट नगरेपछि के हुन्छ?
उहाँ नै हो विनर। अब एउटाले कमेन्ट नगरे अब त्यो दुवैजना, अब दुवैजना ब्रिलियन्ट भन्ने हो।
होइन, म आफै गरिदिउँ।
सो हामी लास्ट गेमतर्फ मुभ हौँ। सो तपाईँले हेडफोन लगाउनु, यहाँ केही चिटहरू छन्, सरले एकछिन चिट निकाल्नु, अनि त्यहाँनिर केही चिटहरू छन् त्यहाँ पढ्नुहुन्छ, म भोल्युम अन हुन्छ, विस्पर च्यालेन्ज।
उहाँले ओपन।
सो उहाँले निकाल्नुहुन्छ, तपाईँले एक्ट गरेर गर्नुहुन्छ कि ठुलो स्वरमा चिच्याएर हुन्छ कि नाचेर गाएर कसरी हुन्छ उहाँलाई बुझाउनु। तपाईँले उहाँले के भन्न खोज्दै हुनुहुन्छ लिपसिङ पढ्नुहोस्,
सोफामा बसेर
ल मेरो बजेको छैन। ल
लिपसिङ पढ्नुहोस् तपाईँले चाहिँ। अनि होइन
ल बजाइदिनु।
लिपसिङ गर्न पाइएन होइन।
पाइयो, मस्त सब पाइयो, लिपसिङ पाइयो,
मायाको बारीमा प्रीतिको फुल, म तिमीलाई माया गर्छु, तिमी दिमाग माया, तिमी मेरो मनमा छौ, म माया गर्छु तिमीलाई,
भन्नु न, ठुलै भन्नु न।
पागल बनायो प्रिय, पागल
म तिम्रो सम्झनामा छु,
पागल बनायो प्रिय,
मलाई माया किन गर्यो?
पागल
माया बादर फादर
पागल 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 म्याड बनायो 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 प्रिय, पागल बनायो प्रिय।
पागल, पागल माया, पागल मायालु, म पागल हुँ, म तिम्रो मायामा पागल भएँ,
लगभग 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 आयो तर भएन। पागल पागल बनायो प्रिय,
म तिमीलाई पागल जसरी माया गर्छु,
पागल बनायो बनायो बनायो,
म पागल हुँ,
पागल मलाई बनायो प्रिय बनायो,
पागल मलाई माया गर, पागल म माया गर्छु,
पागल बनायो।
म पागल हुँ।
तिमी पागल होइन,
होइन केही आएकै छैन साउन्ड। अनि पागल म माया गर्छु, बादल पागल
तिमीलाई कसैले पागल बनायो, पागल म्याड बनायो, कसैले पागल बनायो।
म, यो मेरो पागल माया हो।
भयो
के हो दाइ, के हो भन्नु त?
पागल बनायो प्रिय भनेको।
यो त कसरी बुझ्नु यार, पागल त बुझेन।
ल अर्को अर्को
अया
ल अब तपाईँको पालो हो।
ल लिनु न, यो बिचमै राखे हुन्छ तपाईँहरूले यो चिटको उयो।
ल यो त एकदम गाह्रो भयो त यार।
यो त अलौकिक रहेछ यार।
ल ल कानमा लगाउनु त तपाईँले थाहा पाउनुहुन्छ।
अलौकिक अद्भुत, जाऊ अब। फाइन, ल let's go.
ल हेर्नु यहाँसम्म सुनिन्छ त्यो।
बोल्न पाइन्छ,
मलाई कसले बोलायो, मलाई कसले बोलायो, मलाई कसले बोलायो?
मलाई कसले बोलायो?
तपाईँ पनि अर्को गरिहाल्नु, एक खुसीमा अर्को नि गरिदिनु।
वाह, सिटामोल, सिटामोल,
पाउरोटी बिस्कुट, चिया पाउरोटी,
सिटामोल औषधि क्या,
औषधि,
सिटामोल सिटामोल, सिटामोल होइन, सिटामोल खान्न म, सिटामोल खान्न म,
सिटामोल। औषधि होइन,
सिटामोल, सिटामोल खान्न म,
औषधि खाएको छैन।
सिटामोल, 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 सिटामोल भन्नु त, सिटामोल, सिटामोल,
सिटामोल,
खान्न म, खान्न म।
सिटामोल म खान्न।
हो ल ल भयो, अब उहाँको भयो।
अर्को नि गर्नुहुन्छ कि उहाँलाई गर्नु दिनुहुन्छ?
ल ल ल एकछिन लाउनु यहाँ अर्को आयो कानमा।
यो त अद्भुतै रहेछ।
तपाईँको जनै कहाँ हरायो?
तपाईँको जनै कहाँ हरायो?
ल म खतरा रहेछु।
लास्ट वान उहाँलाई गर्नु नि त, तपाईँको पालो न।
तपाईँको जनै कहाँ हरायो?
उहाँले छिटो छिटो मिलाउनु भयो कि?
छ्या कस्तो खत्तम यार तपाईँ, छ्या कस्तो खत्तम यार तपाईँ,
धिक्कार छ तपाईँलाई।
छ्या छ्या
कस्तो गनायो, छ्या
छ्या हो छ्या छ्या कस्तो खत्तम,
खत्तम,
छ्या कस्तो खत्तम तपाईँ,
त खत्तम छस्,
छ्या कस्तो खत्तम यार तपाईँ,
त कस्तो गनायो
छ्या कस्तो खत्तम यार तपाईँ। ल ठिक छ, यो मिलेन एउटा।
भन्नु न, अझै ट्राई गर्नु।
ल ट्राई गर्नु।
के रहेछ?
छ्या कस्तो खत्तम यार तिमी।
ए
ल
ल अब तपाईँको पालो।
छ्या कस्तो खत्तम गनायो।
उहाँलाई लाउनु दिनु।
म त खै मैले त गर्नै जान्दिनँ यार।
होइन त मिलिसक्यो त तपाईँको त।
होइन, मैले अघि गर्न जान्दिनँ नि त। बुझायोस्। उसलाई देखाउनु पर्ने रहेछ।
बम पड्क्यो, राजेश हमाल सिनेमामा बम पड्क्यो।
बोल्नु न, बोल्नु, अडियन्सलाई थाहा।
Item bomb,
Ice ice bomb,
item bomb,
item bomb,
item bomb.
item bomb.
Yes,
मेरो ल आँसु, रोदन,
बाँकी छ, बाँकी छ, भन्छु। चिलाएको आँखा किन टोलाएको,
के भयो?
किन टोलाएको,
किन रोआएको?
किन टोलाएको,
किन आएको यहाँ?
किन टोलाएको,
किन ज्वरो आयो?
टोलाएको, टोलाएको, किन टोलाएको, टोलाएको,
किन रोआएको? किन सुहायो?
किन टोलाएको?
किन टोलाएको?
फाइन। ल अझै छ,
ल मिल्यो मिल्यो। ए अझै भाइ छ।
कहाँ मिल्छ भाइ, यति छिटो जानु पाउँछौ? अझै आउँदैछ। म त कुरेको कुरै भएँ,
म त निदाएको निदै भयो,
म त
म त कुरेको कुरै भयो।
ल लास्ट वान छ अब। फाइन, अब लास्ट।
हिट भयो फिल्म, फिल्म हिट भयो फिल्म।
हेर्नु,
प्रेमको गीत गाउन मन छ,
म तिमीलाई माया गर्छु।
प्रेमको गीत गाउन मन छ, गीत, प्रेमको
यसो प्रेम,
गीत गाउन मन छ।
म यस्तो गीत गाउँछु, प्रेम गीत बनोस्।
प्रेम नो, प्रेमको
प्रेम को
गीत गाउन मन छ,
प्रेमको गीत गाउने मान्छे बनोस्, बन्छ, मन छ।
मन छ, मन छ, मन छ, मन छ,
फाइन।
प्रेमको गीत भन्नुपर्छ। के अरे त्यो
प्रेमको गीत गाउन मन छ। Thank you,
विशेष गरी त अब यो फिल्मकै गीत गाउँ हामी होइन, गुणगान गाउँ। सो अब अन्तिममा पनि छौँ हामी। विशेष गरी आइदिनु भयो समयको लागि पनि दुवैजनालाई विशेष विशेष धन्यवाद।
यहाँलाई पनि एकदम धन्यवाद।
जाँदा जाँदै हाम्रो जनाइ हराएको मान्छे सम्बन्धका धागाहरूलाई लिएर हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ दुवैजना?
भन्ने कुरा त धेरै छन्, त्यो चाहिँ फिल्मको माध्यममा भनौँला। अनि सबैजनालाई चाहिँ एउटा सुन्दर मन र आत्माले हामीले फिल्म बनाएका छौँ। सबैले आफ्नो फिल्म राम्रै भन्नुहुन्छ होला, तर यो फिल्म चाहिँ एउटा छोरीले आमासँग गएर हेर्नुपर्ने फिल्म हो। यो चाहिँ एउटा मामाले भान्जीसँग गएर हेर्नुपर्ने फिल्म हो, एउटा बाबाले छोरीसँग गएर हेर्ने फिल्म हो। यो फिल्म सिद्धिसकेपछि कतिवटा टुटेका सम्बन्धहरू बन्छन् होला। हाँसी हाँसी रोइ रोइ निक्लिँदाखेरि पनि वाह, मेरो परिवार चाहिँ यसरी जोडियो, मेरो भगवान् त मेरो आमा हुनुहुँदो रहेछ, मेरो बाबालाई यसरी सम्झिनु, मलाई याद गर्नुपर्दो रहेछ भनेर। अनि कतिजना विदेशी भूमिहरूमा बसेको मान्छेहरूलाई म सोध्छु क्या, तपाईँलाई युरोपमा गाडिनु मन छ कि पशुपतिमा जल्न भनेर। सायद यो एन्सर पनि हाम्रो फिल्ममा होला। अनि एउटा मन लिएर जानुहोस्, गजबको फिल्म बनेको छ। अनि माया साथ र सपोर्टको लागि धन्यवाद, अहिलेसम्म हेरिदिनु भयो। अनि सूत्र टिभीलाई पनि धन्यवाद।
यो सिनेमामा चाहिँ विभिन्न किसिमका सम्बन्धहरू छन्। हाम्रो जिन्दगी नै सम्बन्धबाट चलेको छ र मेन हेर्नुपर्ने कुरा चाहिँ हाम्रो जिन्दगी सम्बन्धबाट चलेको छ र सम्बन्ध कस्तो हुन्छ, कस्तो कस्तो सम्बन्धले के के असर पार्छ हाम्रो दैनिक जीवनमा भन्ने चिज चाहिँ सिनेमाले राम्रोसँग देखाएको छ। र अर्को विदेशमा बसेकालाई, यहाँ बसेकालाई सबैलाई चाहिँ एकदम सुहाउँदो, समय सापेक्ष र एउटा फ्यामिली ड्रामा फुल सबै गएर मजाले, सायद युनिभर्सल सर्टिफिकेटै पाउँछ होला यो सिनेमाले, सबै गएर मजाले। र मेरो पनि 9 वर्षपछिको कमब्याक छ र मेरो लागि पनि हेरिदिनुपर्छ र सबै चाहिँ सिनेमाको लागि पनि, के अरे जनै हराएका मान्छेको लागि पनि हेरिदिनुहोस् भन्न चाहन्छु।
Come back. ओके, सफलताको शुभकामना, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद,
Thank you
हस्, यहाँलाई पनि धेरै धेरै
नमस्ते।
so much for your time.
धन्यवाद।
बोलाइदिनु भयो, चिया खुवाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद, पिइदिनु भयो।
Thank you so much. चिया पिइदिनु भयो, पियाइदिनु भयो, त्यसलाई पनि
पियाइदिनु
र अन्तिममा यही भन्न चाहन्छु, हाम्रो इन्टरभ्यू अलौकिक, अद्भुत र अलिअलि भयङ्कर पनि भयो।
धेरै धेरै धन्यवाद। र अलौकिक, अद्भुत र भयङ्कर रहोस् नयाँ।
नयाँ होइन? Thank you.
हस्, thank you, नमस्ते।
हस्, thank you.